फाइनली आज माघ 6 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गरेको यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गरेको छ, कसका लागि निष्कासन गरेको छ, हामीले यो कम्पनीमा कति किता भर्ने त, पर्ने सम्भावना कति रहला, कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार यो कम्पनीले ओपनिङ प्राइस कति पाउला, कारोबारमा कहिले आउला र कारोबारमा आयो भने हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला त, साथै सर्वसाधारण लगानीकर्ताहरूमा कति किता सेयर निष्कासन होला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ भर्ने पर्खाइमा हुनुहुन्छ र आजदेखि आएको कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने आइपिओ भर्नु पूर्व कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउनुहोला अनि मात्र आइपिओ भर्नुहोला। यस्तै खाले जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आजदेखि आइपिओ निष्कासन गरेको कम्पनी रहेको छ Shikhar power development company limited. कम्पनीले आज माघ 6 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरेको छ। सर्वसाधारण लगानीकर्ताहरूमा पनि कम्पनीले चाँडै आइपिओ निष्कासन गर्ने हुँदा त्यसको बारेमा पनि कति किता आउँछ, कहिलेसम्म आउँछ, कतिजनाले पाउलान्, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ भने पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 32 करोड रुपियाँ बराबरको 32 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोही अनुसार 3,20,000 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल पाउने थिए र सोही अनुसार कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 9 करोड 80 लाख रुपियाँ बराबरको 9,20,000 किता सेयर निष्कासन गरेको छ, जसमा 98,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। तर आयोजना प्रभावितमा यति धेरै लगानीकर्ताहरू नहुने हुँदा धेरैले 20 किता 30 किता सेयर पाउने चान्स भने पक्कै पनि रहनेछ। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओ आयोजना प्रभावितबाट भर्दा 50 देखि 100 किता भर्नुहोला, पर्ने परिहाल्छ, नपरेको पैसा फिर्ता भइहाल्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि छुट्याएको आइपिओमा बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओ भर्न सक्नेछन्, जसमा साबिकको दगान्तु डाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगिठे, रडसिम, कितेनी र दर्लिङ गाविसका सम्पूर्ण वडाका स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यो बाहेकमा पनि आयोजनाको विद्युत प्रसारण लाइनबाट प्रभावित क्षेत्र बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाका वडा नम्बर 2 का स्थानीय बासिन्दाहरू, जसमा साबिकको बुर्तिबाङ गाविसको वडा नम्बर 2, 3, 4 र 5 मा बस्ने स्थानीय बासिन्दाहरूले पनि यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यसरी दुई क्षेत्रमा बस्ने स्थानीय बासिन्दाहरूको लागि यो कम्पनीको आइपिओ निष्कासन भएको छ र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर बिक्री गर्नको लागि 3 वर्षसम्म बस्नुपर्ने हुन्छ, अर्थात् 3 वर्षको लक इन पिरियड हुन्छ। यसले गर्दा अहिलेको समयमा भने कम्पनीको सप्लाई मार्केटमा केही कम हुनेछ र सर्वसाधारण लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना बढ्नेछ। यदि तपाईँहरूले आयोजना प्रभावित मार्फत अहिले सेयर भर्नुभयो र सेयर पाउनुभयो भने 3 वर्ष पछाडि बेच्न सक्नुहुनेछ र अहिले गरेको लगानीमा नर्मल्ली पनि अहिले तपाईँहरूले 100 रुपियाँ हालेको यो कम्पनीको सेयर 300, 400, 500 भन्दा माथि मजाले पुग्नेछ। यसर्थ तपाईँहरूले ढुक्क भएर आयोजना प्रभाविततर्फ पनि यो कम्पनीको आइपिओ भर्न सकिनेछ। यस्तै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 2 करोड 22 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,22,000 किता सेयर यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको छ, जसमा 22,200 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी आयोजना प्रभावित र वैदेशिक तर्फको आइपिओ आज निष्कासन गरेको छ र आयोजना प्रभावितमा 50 देखि 100 किता भर्दा वैदेशिक तर्फका लगानीकर्ताहरूले भने 10 किता मात्रै भर्नुहोला, त्योभन्दा बढी पाउने चान्स छैन। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले गर्नुहोला। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओमा आज माघ 6 गतेदेखि माघ 9 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समय माघ 20 गतेसम्म लम्ब्याउन सक्ने जानकारी गरिएको छ, तर पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ भने माघ 9 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। र आयोजना प्रभावितका स्थानीय बासिन्दा हकमा भने माघ 20 गतेसम्म आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 8 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर आयोजना प्रभावितमा पनि माघ 20 गतेभन्दा अगाडि नै कम्पनीको सेयरमा माग बमोजिम आवेदन पर्नेछ। यसर्थ तपाईँहरूले माघ 20 गतेभित्रै यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ माघ महिनाको अन्तिमसम्ममा बाँडफाँड गरिसक्नेछ र बाँडफाँड गरिसक्यो भनेपछि सर्वसाधारण लगानीकर्ताहरूमा पनि फागुनको पहिलो हप्ता या दोस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले अब पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गर्यो भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याउनेछ, केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याउनेछ र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा बाँकी रहेको सबै सेयर निष्कासन गर्नेछ। सम्भवतः यो कम्पनीले 18 लाखभन्दा बढी किता सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने देखिन्छ। यदि यसरी निष्कासन गर्यो भने 1,80,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले भने यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ, जुन राम्रै सङ्ख्या रहनेछ। थोरै सङ्ख्यामा हामीले सेयर हात पार्ने सम्भावना कम भए तापनि सेयर पाउन सफल भएको खण्डमा नाफा कमाउने सम्भावना भने एकदमै धेरै भएर जान्छ। यसर्थ यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सङ्ख्या पनि ठिकठाक नै रहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्योर रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ, अर्थात् हल्का जोखिम रहन्छ हाम्रो लगानीमा भन्ने कम्पनीको रेटिङले जनाउँछ। तर रेटिङले त्यति प्रभाव पार्दैन। त्यसमाथि हाइड्रोपावर कम्पनीहरू भनेपछि सप्लाईमा धेरै निर्भर गर्छ हाम्रो प्रफिट कति हुन्छ भन्ने। यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या थोरै छ, त्यहीमाथि पहिलो चरणमा कम्पनीका कर्मचारी म्युचुअल फन्डमा निष्कासन गरेको सेयर अहिलेको समयमा बिक्री गर्न मिल्दैन। यसर्थ हामीले नाफा राम्रै कमाउने सम्भावना रहनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरिरहेको छ। यसरी यस कम्पनीले आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओमा भने तपाईँहरूले ग्लोबल आइएमई बैङ्कको नक्सालको शाखा कार्यालय, बुर्तिबाङ शाखा कार्यालय र बागलुङ बजारमा रहेको शाखा कार्यालयमा गएर यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यस्तै प्रभु बैङ्कको बडीघाट 5 ग्वालीचौर शाखा कार्यालय, गरिमा विकास बैङ्क र साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कको बुर्तिबाङ शाखा कार्यालयमा गएर यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। तपाईँहरू आयोजना प्रभावित हुनुहुन्छ भने यिनै ठाउँमा गएर भर्नुहोला। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेरै आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यसरी आजदेखि आइपिओ निष्कासन गरेको शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको वित्तीय अवस्था सम्बन्धी जानकारी दिनुपर्दा कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर प्रति सेयर आम्दानी -3 रुपियाँ 69 पैसा रहेको छ, लसमा रहेको छ, जुन कमजोर रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 102 रुपियाँ 86 पैसा रहेको छ। यो भने पोजिटिभ रहेको राम्रै मानिन्छ हाइड्रोपावर कम्पनीहरू, त्यसमाथि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा। अब सोही अनुसार कम्पनीले 102 रुपियाँ 86 पैसादेखि यसैको 3 गुणाले हुन आउने 308 रुपियाँ 58 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 102 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 308 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरू सबैले बेच्न पाउनेछन् र नर्मल्ली 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले पनि 308 रुपियाँकै ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी 308 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूले 5 देखि 8 हजारसम्मको नाफाको आश मजाले गर्न सकिनेछ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले भर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।